यहाँ उपस्थित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। यो गर्मीमा तपाईँहरूलाई त्यति सहज भएको छैन, मलाई थाहा छ, तर यस्तो असहजताका बीच पनि हामी हाम्रो एउटा भविष्य, सुखद भविष्य सम्झेर यहाँ जम्मा भएका छौँ। मलाई थाहा छ तपाईँहरू यसपटक परिवर्तनका लागि तयार भएर मात्र यहाँ आउनुभएको हो। तपाईँको घरभित्र तपाईँको अघिल्लो पुस्ता कुनै न कुनै राजनीतिक दलमा आबद्ध छन् भन्ने कुरा पनि मलाई थाहा छ। सम्भवतः यो हलमा उपस्थित धेरै मानिसहरू यसअघि पनि कुनै न कुनै राजनीतिक दलमा आबद्ध हुनुहुन्छ भन्ने पनि मलाई थाहा छ। तर साथै मलाई यो पनि थाहा छ कि तपाईँहरूको मनमा पनि त्यही आवाज आएको छ जुन आवाज मलाई टेलिभिजन छोड्दाखेरि आएको थियो कि अब त अति भयो, अब चाहिँ अति भयो। यही अति भएर तपाईँहरू आज एउटा विद्रोह, शान्त विद्रोह गर्न निमित्त यहाँ आउनु भएको छ भन्ने कुरा मैले विश्वास लिएको छु। र विशेष गरेर धादिङ एउटा महत्त्वपूर्ण ठाउँ, काठमाडौँलाई तरकारी खुवाउँदै गरेको यो धादिङका बारेमा मैले बखान गर्नु भनेको यहाँ आएर तपाईँहरूको चाकरी गरे जस्तो होला। म त्यो गर्न चाहन्न। सबैलाई थाहा भएको जगजाहेर कुरामा म जोड लगाउन चाहन्न, सुनमा खोल हाल्न जरुरी छैन। तर दुःखद कुरा चाहिँ के छ भने यही धादिङ जसले तरकारी उमार्छ, हामीले कुनै समय धादिङका किसानबाट त्यो खेतबाट सुरु गरेर त्यसलाई उपभोक्ताको भान्सासम्म फलो गरेका थियौँ। यहाँ किसानले दुःख गर्छ, किसानले नगरा खियाउँछ, पसिना चुहाउँछ, मलमा उसको खर्च, बिउमा उसको खर्च, पसिना, श्रम सबै उसको गोडमेल उसैले गर्छ। तर बीचमा रहेकाहरू भने धेरै प्रतिशत मुनाफा लिन्छन्, किसानलाई त्यो प्राप्त हुँदैन। त्यो दुःख मैले बारम्बार देखाउँदै आइरहेको छु। र त्योभन्दा पनि महत्त्वपूर्ण दुःख त यस्तो छ कि धादिङले कहिलेकाहीँ तरकारी बाटोमा फ्याल्नुपर्ने अवस्था सिर्जना गर्नुपर्छ। तरकारी बाटोमा फ्यालिन्छ अनि त्यही तरकारीमाथि भारतबाट विषादी भएका तरकारीका ट्रक कुल्चिएर जान्छन्। त्यतिखेर मलाई आफ्नो छाती कुल्चिएर गएको जस्तो लाग्छ। हाम्रा किसानका उत्पादन सडकमा अनि भारतबाट विषादी भएर आएका तरकारीका ट्रकहरू त्यसैलाई कुल्चिएर जाने दिनको अन्त्य गर्न पनि हामी अब राष्ट्रिय स्वतन्त्र पार्टी बनाएर यहाँ समक्ष आएका छौँ। यहाँका विषय भनी साध्य छैनन्, धेरै विषयहरू छन्। बुढीगण्डकीको विषयमा मैले यहाँहरूलाई बताइरहनै पर्दैन, धेरै लामो समयदेखि यो विषय चल्दै आएको हो। सम्भवतः 2014मा नै डिपिआर गरेर तयार भएको यो आजसम्म बन्न सकेको छैन। पेट्रोलियम पदार्थबाट 5 रुपियाँ कर लिएको त्यो कर पनि 80-85 अर्ब जम्मा भइसक्यो होला। अहिले पनि पब्लिकमा त्यसलाई खोलिदिने हो भने जनताले त्यसलाई आरामले लगानी गरेर बनाउन सक्छन्। यति सजिलै बनाउन सक्ने यो विषय बनाइएको छैन। के नमिलेर थाहा छ? कमिसन नमिलेर, आफ्नो भाग नमिलेर। यदि त्यसो गर्न सकेको हो भने दैनिक 20,000 भन्दा बढी मानिसले रोजगारी पाउने आकलन गरिएको छ। तर यहाँका मान्छेलाई रोजगारी दिनुभन्दा आफ्नो खल्ती र आफ्नो ब्याङ्कमा, त्यो पनि विदेशमा भएको ब्याङ्कमा कति पैसा पुग्छ भन्ने कुराको हिसाब आजसम्म मिलेको छैन। यो हिसाब अब उनीहरूले मिलाउँदैनन्, अब उनीहरूले मिलाउनु पर्दैन, अब उनीहरूको भर नपर्नुहोस्। यो हिसाब यदि राष्ट्रिय स्वतन्त्र पार्टीले भनेको आज यो कुरा रेकर्डमा राख्नुहोला, रेकर्डमा राख्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सरकार बनायो र यो जिम्मेवारी पायो भने 8 वर्षभित्र यसलाई सम्पन्न गर्न सक्छ। यो हामीले मात्र होइन, हामीले मात्र होइन, इच्छा शक्ति भएको जो कोहीले पनि सक्छ। यदि धादिङका जनतालाई रोजगारी दिन्छु भन्ने आँट भएको मान्छे भयो भने, तर त्यो आँट भएन र आफ्नो कमिसन, आफ्नो चुनाव खर्च जोगाउनको लागि मात्र राजनीति गर्ने हो भने जिन्दगीभरि बन्दैन। मुआवजाका कुराहरू रहिरहन्छन्, आन्दोलन चर्काउनेहरूलाई चर्काइरहन्छन्, आफन्तहरूलाई पोस्ने काम राज्य कोषबाट भइ नै रहन्छ। हामी त्यसलाई चिर्नको निमित्त आएका छौँ। धेरैलाई प्रश्न छ, नयाँ दल नयाँ मान्छे कसरी गर्न सक्ला भनेर। तपाईँहरूलाई राम्रोसँग थाहा छ, तपाईँहरूले मलाई वर्षौँदेखि हेर्दै आउनुभएको हो कि ससाना माछाहरूलाई कसरी हामीले समाएका थियौँ। सार्वजनिक ठाउँहरूमा तपाईँहरूलाई दुःख दिने बिचौलियादेखि विभिन्न अड्डा अदालतमा तपाईँहरूबाट पैसा मागेर तपाईँहरूको जनजीवनलाई कष्टप्रद गर्ने मान्छेहरूलाई त हामीले सप्रमाण कैयौँ पटक देखाएका हौँ। बाँकी रहेको थियो अब ठुला माछाहरूको। ती ठुला माछाहरूलाई समाउनको निमित्त हामीलाई यथेष्ट प्रमाणहरूको आवश्यकता पर्ने र यहाँ प्रमाण यसरी लुकाइन्छ, यसरी लुकाइन्छ कि कोहीले पनि भेटाउन सक्ने अवस्था नै रहँदैन। कतिपय अवस्थामा कतिपय यो इसाराहरू चलाएर पनि घुस खाने गरेको हामीले थाहा पाएका छौँ, कुनै प्रमाण छोडेका हुँदैनन्। तर जुन दिन राज्य सत्तामा त्यो अधिकार लिएर हामी पुग्छौँ, तिनको नाली बेली इतिहासदेखि भविष्यसम्म हामी जन्म कुण्डली निकाल्न सक्छौँ। यो मैले सक्ने कुरा गरेको हुँ, नसक्ने कुरा गरेको होइन। एउटा सञ्चारकर्मीका हैसियतले गर्न सक्ने गर्नुपर्ने हामीले गऱ्यौँ। मलाई कहिलेकाहीँ दुःख पनि लाग्छ, 2000, 4000, 5000, 20,000, 50,000 खाएर आफ्नो परिवार पाल्न धौधौ भएका कर्मचारी मित्रहरूको स्टिङ अपरेसन गरेको देखाएको कुराले मलाई कहिलेकाहीँ ग्लानी पनि हुन्छ, मलाई दुःख पनि लाग्छ, किनकि जीविकोपार्जन गर्नका लागि निकै कठिन छ, कष्टप्रद जीवन बाँचिरहनु भएको छ उहाँहरू। तर फस्ने बेलामा तलका कर्मचारी फस्ने, पाउने बेलामा माथिकाले पाउने, यो सिलसिलालाई रोक्नको निमित्त म राजनीतिमा आएको छु। र जुन दिन त्यो अधिकार प्राप्त हुन्छ, त्यो अधिकारको पूर्ण सदुपयोग गरेर तपाईँहरूलाई देखाउनेछु कि साना माछा त हिजो टेलिभिजनबाट समाएको थिएँ, अब ठुला माछा छटपटाएको दृश्य पनि त्यसै गरी समाचारमा देखाउन म लामै भएका आवश्यकता आएको छु। केही दिन अगाडि मैले समाचारमा सुने, अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको घरमा एफबीआईले छापा मारेछ। भर्खरैका निवर्तमान केही समय अगाडिका पूर्व राष्ट्रपतिको घरमा एफबीआई छिरेछ। नेपालमा कसैको आँट साहस छ? छैन। यदि छ भने तपाईँको अगाडि उभिएको तपाईँको छोरो, तपाईँको भतिजो, तपाईँको भाइ यसैको छ र म यो भनेको कुरा गरेर देखाउन सक्छु। आज ललिता निवासको जग्गा प्रकरणमा मन्त्री परिषदबाट त्यसलाई सही गरेर मन्त्री परिषदले पास गरेर त्यसलाई पठाएको छ। जब मन्त्री परिषदबाट त्यसलाई पास हुन्छ भने त्यसले अख्तियारले त्यसलाई हेर्न नमिल्ने रे। यदि मन्त्री परिषदबाट पास भएको छ भने त्यतिखेर को को प्रधानमन्त्री थिए, तिनको संलग्नता छ, तिनले खाएका छन्, तिनले पाएका छन्, तिनलाई समाउने आँट र साहस भएको एउटा अख्तियार प्रमुख यो मुलुकले पाएन। दुर्भाग्य हाम्रो। अब यो दुर्भाग्यको दिन सधैँ रहँदैन, हामी गरेर देखाउँछौँ, जसरी पनि गरेर देखाउँछौँ। आज कुनै ठुला माछालाई समाउन सक्ने आँट साहस कसैले पनि गर्न सकेका छैनन् र त्यो साहस किन गर्न सकेका छैनन् भने त्यसमा सबैको मिलेमतो छ, मिलिजुली गरेका छन्, मिलिजुली यसलाई काम गरेर आफ्नो भाग जिम्मा लिएका छन्। र हामीलाई धेरैले प्रश्न गर्नुहुन्छ, अब यत्रो विदेशी चलखेल छ, तपाईँहरू नयाँ आएर के गर्नुहोला, कसो गर्नुहोला भन्नुहुन्छ। छिमेकका दुई देशहरूले डबल डिजिटमा प्रगति गरेका छन्, आर्थिक वृद्धि त्यसरी गरेका छन्। त्यो आर्थिक वृद्धि भएका देशभित्र बसेर हामीले गरिब हुनुपर्छ जस्तो मलाई लाग्दैन। मैले मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र होइन, जो कोही पनि सामान्य इकोनोमिक्स थाहा पाएको मान्छेले यी दुई देशका बीचमा बसेर गरिब हुनु पर्दैन। यो हास्यास्पद विषय हो। यदि ठुला सम्पन्न देशहरूको बीचमा बसेर हामी गरिब हुनुपर्नेको कारण एउटै हो कि ती देशहरूसँग उनीहरूले व्यापारको डिल गरेका छैनन्, ती देशहरूसँग तिनका फ्याक्ट्रीहरूको कन्ट्र्याक्टहरू ल्याएर रोजगारी दिने डिलहरू गरेका छैनन्। तिनलाई चिन्ता छ त आफ्ना छोराछोरी भाइ भतिजाको स्कलरसिपको एम्बेसीमा गएर जाँड खाएर आफ्ना छोराछोरीलाई पढाइदिनु पर्यो, हामी जे भन्छ त्यही गरेका, हम गरेका भनेर त्यसरी लुक्क परेका कारणले आज गरिब हुन पर्ने बाध्यता भएको छ। दुई ठुला देशमा बसेर पनि हामी त्यत्रो ठुलो उन्नति गरेका देशहरूमा बसेर पनि हामी केही गर्न सक्ने अवस्थामा पुगेका छौँ। कारण उनीहरूलाई आफ्नै स्वार्थ प्यारो भयो र पत्ता लगाउनु होला जो कोहीले पनि कि यो देशका कति मन्त्री प्रधानमन्त्रीहरूले आफन्तलाई विदेशी दूतावासका माध्यमबाट पढाइदिनका लागि, स्कलरसिपमा पढाइदिनका लागि बिन्ती बिसाएका छन्। त्यसको जरुरत थिएन। आज आम सर्वसाधारण पढ्ने स्कुलहरूको हालत यस्तो छ, उनीहरूका छोराछोरीलाई पढाउन पाए अझ विभिन्न ठाउँमा गएर उनीहरूको कन्भोकेसन कार्यक्रमहरूमा विदेशमा बसेर फोटो खिचेर हालेको देख्दा गाउँमा चप्पल फाटेको, पाइप फाटेको, झोला फाटेको विद्यार्थीका बाबामा के सोच्छन् होला? तर उनीहरूले कहिले पनि त्यो सोचिरहेका छैनन्, किनकि त्यहाँ उनीहरूलाई जान पर्दैन, उनीहरूलाई जान पर्दैन। आफू जान नपरेपछि त्यो समस्यालाई उनीहरूले कहिले पनि समस्या मानेनन्। मलाई धेरैले भन्नुहुन्छ, कति पुराना नेताहरूलाई गाली गर्नुहुन्छ, नयाँ आफ्ना कुराहरू राख्नुहोस् न, आफ्नो भाइहरू राख्नुहोस् न, तपाईँ के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्नुहोस् न भन्नुभएको छ। हामीले बारम्बार भनेका छौँ, पुराना राजनीतिक दलहरूले जे जस्तो चिज गरेका छन् त्यो तपाईँहरूलाई स्मरण गराउनको निमित्त, गाली गर्नको लागि, आलोचना गर्नको निमित्त होइन। हामीले थाहा पाउनै पर्छ।
किन थाहा पाउनुपर्छ भने उनीहरूलाई जिताएर पठाउने हाम्रै हातहरू हुन्। हामीले नै भोट हालेको यो हात हो। हामीले आफ्नो हातले कति कुकर्म गर्यौं अथवा हामीले हाम्रो हातका माध्यमबाट यो देशलाई कति पछाडि पार्यौं भन्ने कुरा हामीले जान्नुपर्छ, बुझ्नुपर्छ। हामीलाई पछुतो हुनैपर्छ यदि गलत गरेका हुन् भने, होइन सही गरेका हुन् भने आउनुहोस्, मलाई बुझाउनुहोस् कुन दलले कुन नेताले तपाईँ हाम्रा लागि के गर्यो र अब आउने 10, 20, 50 वर्षमा यो देश कहाँ कति माथि जाँदैछ, मलाई कन्भिन्स गर्नुहोस्। म यो पार्टीमा तालचा लगाउन आजै तयार छु। बताउनुहोस्, एउटा नेता एउटा दल, एउटा नेता एउटा दल तपाईँको प्रिय मलाई बताउनुहोस्, के गरे, कसरी गरे र कसका आधारमा हामी अगाडि बढ्न सक्छौँ। मलाई कन्भिन्स गर्नुहोस्। म तपाईँसँग कन्भिन्स हुनका लागि आएको हुँ। मैले कुनै पुराना राजनीतिक दलका नेताहरूप्रति पूर्वाग्रह साधेर उहाँहरूको आलोचना गाली गलोज गरेको होइन, तर मैले सम्झाउनै पर्छ, मैले बताउनै पर्छ तपाईँहरूलाई कि जुन ढङ्गले शासन सत्ताको दुरुपयोग भयो, जुन ढङ्गले आफ्ना मान्छेहरूलाई पोस्ने काम भयो, त्यसले हामी धेरै पछाडि पऱ्यौँ। हामी धेरै पछाडि परेका कारणले गर्दा मैले तपाईँहरूलाई सम्झाउनको निमित्त यी कुराहरू भन्नै परेको हो। यही नजिकै अस्पताल छ, धादिङको जिल्ला अस्पताल छ। एकपटक त्यो जिल्ला अस्पतालमा आएका बिरामीहरूको लिस्टिङ त हुन्छ होला, त्यहाँ आएका बिरामीहरू को को आए को को गए भन्ने त हुन्छ होला। एकपटक त्यहाँको रजिस्ट्रार खोजेर हेर्नुहोला, तपाईँले भोट दिएर पठाएका जनप्रतिनिधिका आफन्त वा उनीहरूले उपचार गर्न त्यहाँ कहिले आए, कति दिन आए, एकपटक हेर्नुहोला। मेरो चुनौती छ, त्यो रजिस्टरमा उहाँहरूको नाम छैन, किनकि उहाँहरूको लागि देशमा एसी भएको, क्याबिन भएको ठुलो अस्पताल कुनै व्यापारीले सित्तैमा टक्राएर राखेको छ। आफू र आफ्ना छोराछोरीको उपचार त्यहाँ गर्छन्, तपाईँ हामीलाई यहाँ पठाउँछन्। यसको अवस्था तपाईँ हेर्नुहोस्। हो, राष्ट्रिय स्वतन्त्र पार्टी यसलाई जरैबाट मिट्यान पार्न आएको छ। आज तपाईँ हामी जस्ता मान्छेहरूलाई अलिकति उपचार गर्न पर्यो भने आपद विपद पर्छ। म 17 वर्षको उमेरदेखि इन्डिपेन्डेन्ट भएर, आफै स्वावलम्बी भएर, आफ्नो काम आफै गर्दै, आफ्नो खर्चको जोहो आफै गर्दै काम गर्दै आएको मान्छे हो। 46 वर्ष पुरा भयो, अब 47 वर्ष लाग्दैछु। यो बेलासम्म विभिन्न अनुभवहरू गरेँ, विभिन्न कामहरू गरेँ। ती सबै चिज गर्दाखेरि यदि म आज बिरामी परेँ भने मलाई 5-7 लाख रुपियाँको आवश्यकता पर्यो भने मैले कि चन्दा माग्नुपर्छ, कि साथीभाइ गुहार्नुपर्छ, कि मैले ऋण खोज्नुपर्छ, कि भएको बाउबाजेले कमाइदिएको बाँकी रहेको जायज जग्गा बेच्नुपर्छ। 5-10 लाख रुपियाँको उपचार गर्न सक्ने अवस्था हाम्रो कसैको पनि छैन। मलाई विश्वास छ तपाईँहरूको पनि छैन। ठुला रोग लागेको अवस्थामा कसरी उपचार गर्ने त्यसको कुनै व्यवस्था पनि भएको छैन। मलाई आपत्ति छैन, यो देशका ठुला नेताहरू बाँचुन्, उनीहरूको उपचार होस्, उनीहरू पनि स्वस्थ बनुन्, उनीहरूको परिवारले पनि स्वास्थ्य लाभ गरून्, मलाई त्यसमा कुनै आपत्ति छैन। म कसैको अस्वस्थताको कामना गर्न पनि चाहन्न, कोही अस्वस्थ होस् पनि भन्न चाहन्न। तर जनता जाने अस्पताल पहिला राम्रो बनाउने प्राथमिकता एउटा नेताले जहिले पनि गर्नुपर्छ। यदि नेतृत्व लिने मान्छे हो भने जनता पढ्ने विद्यालय, जनताको स्वास्थ्यको विषय मेरो जिम्मेवारी हो भनेर दिन रात त्यसलाई हेर्नुपर्ने हुन्छ। एउटा व्यापारीले 5 तारे होटेल जस्तो गरी कुनै एउटा अस्पताल बनाउन सक्छ भने यो राज्यले सबै जिल्लामा त्यो हैसियतको अस्पताल बनाउन सक्दैन? सक्छ, म भन्छु सक्छ, जसले पनि सक्छ, जसले पनि सक्छ। सक्नेले तिर्ने, नसक्नेले नतिर्ने हो। सक्नेले मात्र तिर्ने हो, जसले सक्दैन उसले तिर्ने होइन, सरकारले तिर्छ। त्यस्तो व्यवस्था संसारका धेरै ठाउँहरूमा छ। देशैभरि एकै मापदण्डका विद्यालयहरू बनाउन सक्छौँ, हामीले भनिसकेका छौँ। तपाईँहरूको हातमा हामीले यति काम त गर्छौँ गर्छौँ भन्ने एउटा कागज थमाएका छौँ। त्यसलाई फ्रेममा राख्नु होला। त्यसका एक एक शब्दको हिसाब हामीसँग तपाईँले माग्न सक्नुहुनेछ। हामी एकै मापदण्डका विद्यालय बनाउन सक्छौँ, 12 कक्षासम्म हामीले सित्तैमा पढाउन सक्छौँ, त्यो पनि क्वालिटी एजुकेसन, गुणस्तरीय शिक्षा। हामीलाई प्राइभेट स्कुलसँग कुनै लेना देना छैन, भनौँ प्राइभेट स्कुलहरू पनि लडौँ, तर आज हुम्ला जुम्ला मुगुका जनताहरूले पढ्ने अनि त्यसपछि काठमाडौँका सम्पन्न स्कुलहरूमा पढ्ने विद्यार्थीहरू एकै ठाउँमा जागिर खान गएर एकैपटक प्रतिस्पर्धा कसरी गर्न सक्छन्? यो विभेद हो। शिक्षामा यो विभेद अब सहन सकिँदैन। हामीले बराबर मापदण्डका स्कुल चाहिन्छ र यो गर्न नसक्ने होइन, गर्न सकिन्छ। तर समस्या कहाँनिर छ भने हेर्नुहोला, यो देशमा कम्युनिस्ट भनेका नेताहरूको बैंकमा लगानी छ, स्कुलहरूमा लगानी छ, कलेजहरूमा लगानी छ, सेयर मार्केटमा लगानी छ। त्यो पैसा कहाँबाट आयो? कहाँबाट आयो?
ठेक्का पट्टा लगाउँदाखेरि त्यो ठेक्का लाग्नुभन्दा अगाडि, त्यो ठेक्का प्राप्त गर्नुभन्दा अगाडि, संरचनाहरू बन्नुभन्दा अगाडि विदेशी खातामा आयो र हुन्डीका माध्यमबाट फर्केर नेपाल फर्केर आयो। स्पष्ट छ यो कुरा, तर कसैले पनि हेर्दैन, किनकि एउटाले हेऱ्यो भने त्यही चिज अर्कोको पनि देखिन्छ। न आँट छ न साहस छ। सकेसम्म मुलुकलाई लुचेर तहस नहस पार्ने काम निरन्तर चलिरहेको छ। यस कारणले यो प्राथमिकता बनेको छैन। शिक्षा र स्वास्थ्यलाई हामीले प्राथमिकताका साथ राखेका छौँ र देशको बजेटको सबैभन्दा महत्त्वपूर्ण हिस्सा हामीले शिक्षाका लागि छुट्याएका छौँ। यो भन्नका लागि भनिएको होइन, गर्न सक्ने जो कोहीले पनि गर्न सक्ने कुरा हामीले यहाँहरूसँग देखाएका छौँ। र पूर्वाधारको कुरा तपाईँ हेर्नुहुन्छ भने एकजना घरबेटी हुनुहुन्छ, एकजना घरबेटीको बारेमा तपाईँहरूले सुन्दै आउनुभएको छ। कति पावरफुल घरबेटी हुनुहुन्छ होला उहाँ। त्यस्ता घरबेटीहरू धेरै छन्, देखिएको मात्र एकजना। मिडियाले देखेपछि एउटामा मात्र पछि लाग्छ, अन्ततिर हामी पनि मिडियामा हुँदा हाम्रो पनि कमजोरी खोज्न जान्दैनौँ। त्यस्ता घरबेटी घरधनी अनेकहरू यति धेरै छन्, यति धेरै छन्। नियति चाहिँ त्यही नै हो, प्रतिनिधि पात्र उहाँ एकजना। बनाएका कुनै पनि आयोजनाहरू, अधिकांश आयोजनाहरू समयमा खर्च, समयमा सिद्ध्याउन नपर्ने उहाँले बनेकाहरू कथम कदाचित कुनै बनी पनि हालेछन् भने वर्ष दिन नटिकेर उठिने, ढल्ने, लड्ने, अनि उहाँले ठेकापट्टा पाइरहने, निरन्तर पाइरहने। अनि यो सिङ्गो देशमा भाडामा बस्न उहाँकै मात्र घर चाहिने, यो के हो? त्यही एउटा घर छ, आउनुहोस् चन्दा उठाएर उहाँलाई घर सार्नु, छोडिदिनु पर्यो एउटा घरबेटी। बन्दुकको नालसम्म नडराएको मान्छे आज एउटा व्यापारीसँग आश्रय लिएर घरमा बस्नुपर्छ भने तपाईँ हामीलाई अझ अर्को 5 वर्षमा चाहिँ केही गर्दैनन् भन्ने आश छ? यदि छ भने मलाई पनि बताउनु कसरी आश छ? छैन भने अब मत तपाईँहरूले बदल्नु पर्ने हुन्छ। अब पनि हामीले मत बदलेनौँ भने अब यो धेरै ढिला भइसक्ने हुन्छ र बारम्बार यसरी मुलुकले यस्तो अवसर प्राप्त गर्दैन र मलाई विश्वास छ तपाईँहरूले यसपटक मत बदल्नुहुनेछ। त्यही साहस बोकेर हामी आएका हौँ। हुन त भन्नका लागि, भाषण गर्नका लागि के नै बाँकी राखेका छन् र मसँग त भाषण गर्ने त्यति धेरै शब्दहरू र भनाइहरू पनि छैन। म त फ्याक्ट देखाउने मान्छे, तथ्य देखाउने मान्छे। यो बाटोमा यहाँ यसले यसरी खायो भनेर देखाएको हुँ, यहाँ यसले यसरी विभेद गर्यो भनेर सप्रमाण अडियो भिडियो देखाउँदै आएको मान्छे अमूर्त भाषण गरेर यो गरिदिन्छु र त्यो गरिदिन्छु भन्न म जान्दिनँ भनिसकेका छन्। यसअघिका दलहरूले तपाईँहरूलाई भन्नुपर्ने सबै भनिसकेका छन्। सात जुनीसम्म कसैले भाषण नगरे पनि हुने गरी आफ्ना बाचा बन्धन बनाइसकेका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो नयाँ बाचा बोकेर आएको होइन, तिनै पुराना बाचाहरूलाई पुरा गर्नको निमित्त आएको छ। म अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीका बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु। धेरैले भन्नुहुन्छ तपाईँ र अरूमा के फरक छ, तपाईँहरूले त्यस्तै तपाईँहरूको एजेन्डा भएन, संहिताका बारेमा के, धर्मनिरपेक्षताका बारेमा के भनेर यहाँहरूले भन्दै आउनु भएको छ। म छोटकरीमा केही स्पष्ट पार्न चाहन्छु। भर्खरै खुलेको दल भएका हुनाले विभिन्न ठाउँमा भनिएका कुरा तपाईँहरूले नसुन्नु भएको हुनसक्छ या हामीले बुझाउन नसकेको हुन सक्दछ। 6 वर्षसम्म निरन्तर नागरिकको समस्या सुन्दै आएको यहाँहरूलाई थाहा नै छ। यसरी निरन्तर समस्या सुन्न बस्दाखेरि म कहाँ के के समस्या लिएर मानिसहरू आए तपाईँलाई बताउँ। मलाई कोही आमाहरू आउनुभयो, एउटा साहुकारले मलाई झुक्क्याएर ऋणको पासोमा फालिदियो, यसबाट मलाई बचाइदिनुहोस् भन्दै आउनुभयो। अरू आउनुभयो, विदेश पठाइदिन्छु भनेर थुप्रै पैसा लियो, पासपोर्ट पनि लिएर गएको छ, अहिले फोन पनि उठाउँदैन, म सडकमा आएँ भन्नुभयो। अरू आउनुभयो, मेरो छोरीलाई यौन दुर्व्यवहार गर्यो, अहिले पैसा दिएर मिलौँ भन्छ, प्रहरीले मेरो केस हेर्दैन भनेर आउनुभयो। अर्को आउनुहुन्छ, मेरो साँझ सिमाना मिच्यो भनेर आउनुहुन्छ। अर्को आउनुहुन्छ, मलाई सहकारीले ठग्यो भनेर आउनुहुन्छ। अर्को आउनुहुन्छ, मलाई जालसाजीमा पार्यो भन्नुहुन्छ। अर्को आउनुहुन्छ, मलाई पिट्यो भनेर आउनुहुन्छ। अर्को आउनुहुन्छ, मलाई जातीय विभेदमा पार्यो भन्नुहुन्छ। अर्को आउनुहुन्छ, मलाई थिचोमिचो गर्यो, हेप्यो, मलाई अगाडि बढ्न दिएन भनेर आउनुहुन्छ। अर्को आउनुहुन्छ, मलाई खाने पैसा छैन, परिवारमा मलाई एक किसिमको हिंसामा परे, घरेलु हिंसामा परे भनेर आउनुहुन्छ। स्कुलमा बच्चालाई पढाउनको लागि पैसा छैन भनेर आउनुहुन्छ। यी यावत समस्याहरू सुनेर आइसकेपछि अवस्था बदल्ने कुरालाई प्राथमिकतामा नराखेर म के कुरालाई प्राथमिकता राखौँ? मेरो प्राथमिकता जनताको अवस्था नै हो। हामीलाई भोक लागेको छ, मलाई थाहा छ, तर जति भोक लागे पनि थाल खान सकिन्न, घाँस घाँस खान सकिन्छ। तपाईँले भन्नुभएको घाँसका बारेमा समाधान सहित आउँछु, मलाई विश्वास गर्नुहोला। तपाईँले भन्नुभएको आवाज नसुनेको होइन, तर आज भोको पेटमा अन्न हालौँ, नाङ्गो शरीरमा लुगा दिउँ न, त्यसपछि हामी अरू कुराहरू गरौँला। प्राथमिकताको कुरा हुन्छ। त्यस कारणमा मैले स्पष्ट रूपमा बताएको छु। अहिले यदि संघीयताको बारेमा कुराकानी गर्ने भने प्रदेश संरचना सबैभन्दा बढी विवादमा परेको छ, बारम्बार भन्दै आइरहेको छु। हो, यस्तो प्रदेश संरचना भनेको कार्यकर्ता पोस्ने, जनताको करबाट ढाड भाँचेर ल्याएको पैसा हाल्ने ठाउँ हो। थाहा छ, राम्ररी थाहा छ, झ्याल झ्यालमा मन्त्रालय खोलेर राखेका छन्, राम्ररी थाहा छ, गाडी नै गाडीको लस्कर लगाएका छन्, कार्यकर्ता पोस्ने ठाउँ बनाएका छन्, थाहा छ। यो प्वाल परेको छाना हो, यसलाई टाल्ने उपाय लिएर राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो राजनीतिक दस्तावेज सहित आउँछ। तर प्वाल पर्यो भन्दैमा घरमा आगो लगाउन चाहिँ हामी सक्दैनौँ। यो प्वाल कसरी टाल्ने समाधान सहित राष्ट्रिय स्वतन्त्र पार्टी आउँछ। ढुक्क हुनुहोला। नागरिकको आवाज नसुन्ने कोही पनि पार्टी राष्ट्रिय पार्टी हुन सक्दैन। हामी नागरिकको आवाज सुन्न चाहन्छौँ। मैले अघि नै बताएँ, प्राथमिकता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कुन कुरालाई प्राथमिकता दिने त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आज यो हलमा आउनुभएका साथीहरूले बिहान खाना खाएरै आउनुभयो होला भन्ने विश्वास छ र घर जाँदा खाना पाकेकै हुन्छ भन्ने मलाई विश्वास छ। कैयौँ साथीहरू आज श्रम गरिरहनु भएको छ, त्यहाँ उहाँहरूको श्रम शोषण भएको छ, उहाँहरू चाहेर पनि यो हलमा आउन सक्नु भएको छैन। कैयौँ मान्छेहरू ठगीमा पर्नु भएको छ, कैयौँ मान्छेहरू हिंसामा पर्नु भएको छ, कैयौँ महिलाहरू यौन दुर्व्यवहारमा पर्नु भएको छ, कैयौँ महिलाहरू घरेलु हिंसामा पर्नु भएको छ। उहाँहरू आज यो हलमा देखिनु भएको छैन। उहाँहरू यो हलमा देखिनु भएको भए उहाँहरूले आफ्नो केही समस्या भन्नुहुन्थ्यो, जुन समस्याबाट उहाँहरूको जीवन नर्क बनेको छ। हो, हाम्रो प्राथमिकता पहिला त्यो, त्यसपछि मात्र अरू। यो म स्पष्ट तपाईँहरूलाई पार्न चाहन्छु। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै मान्छेले हामीलाई अनेक प्रश्नहरू गरिरहन्छन्। मलाई त प्रश्नहरूको वर्षा भइरहन्छ, यो के, त्यो के, यो क्या, त्यो क्या भनेर भनिरहन्छन्। कहिलेकाहीँ जवाफ दिँदा दिँदा थकित हुन्छु, गलित हुन्छु, तर विचलित चाहिँ कहिल्यै पनि भएको छैन। मलाई थाहा छ, गाउँ गाउँबाट, सहर सहरबाट, बस्ती बस्तीबाट बाआमाहरूले एउटा आशाको त्यान्द्रोको रूपमा हेर्नु भएको छ। म तपाईँहरूलाई धोका कहिले पनि दिने छैन। तपाईँहरूको विश्वासमा कुठाराघात पार्ने काम मबाट कहिले पनि हुने छैन। म आरोप लगाउनेहरूको पछि धेरै दौडन त अब भ्याउँदिनँ, तर तपाईँका सपना तपाईँ बाँचुन्जेलभित्र नै, तपाईँको जीवनकालभित्र नै पुरा गरेर देखाउने अठोटका साथ हेरेको छु। त्यसमा तलमाथि हुने छैन, त्यसमा कहिल्यै तलमाथि हुने छैन, त्यसमा कुनै कैफियत हुने छैन। कहाँबाट आयो यत्रो धेरै पैसा, कहाँबाट आउँछ, यत्रो सभा गर्छौँ, समारोह गर्छौँ, मान्छेहरू हुन्छन्, कसरी गर्छौँ, कसरी चलाउँछौँ भनेर धेरै मान्छेले मलाई भन्दै आउनुभएको छ। म त भगवान्लाई पनि विश्वास गर्ने मान्छे, भगवान्लाई पनि पत्याउने, भगवान्मा पनि विश्वास गर्ने मान्छे हुँ। मलाई त यही लाग्छ कि भगवान्ले भन्छन्, त आँट म पुर्याउँछु। हामीले आँट्यौँ, हाम्रा शुभचिन्तक आफन्तहरूले हामीलाई पुर्याइदिनु भएको छ। अनि हाम्रो भगवान तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूले पुर्याइदिनु हुनेछ। हामीले आँट्यौँ, अब पुर्याइदिने जिम्मा तपाईँहरूको हो, तपाईँहरूले हामीलाई पुर्याइदिनुहुनेछ। हामीले यो आँट हामीले आफ्नो जीवन बनाउनका लागि गरेको होइन, आफ्नै जीवन बनाउनु पर्ने हो भने हामी सबैले आफ्ना काम छोडेर आएका मान्छेहरू हौँ। भर्खरै यहाँ एक उद्यमशील महिला हाम्रो केन्द्रीय सदस्य बसुमाया तामाङजीलाई तपाईँले हेर्नुभयो होला। हामीले सोचेको, हामीले देखेको नेता बसुमाया तामाङ जस्तो जो उद्यमशील महिला हो, जसलाई राजनीति आउँदैन तर सयौं महिलाहरूलाई रोजगारी दिनुभएको छ। हामी यस्ता नेताहरू उत्पादन गर्नको निमित्त यो पार्टीलाई अगाडि लिएर गएका छौँ। हामीले आँट्यौँ, अब तपाईँहरूले पुर्याउने हो। कैयौँ साथीहरूले गाडी दिनुभएको छ, कैयौँ साथीहरूले खाजाको पैसा तिर्दिनु भएको छ, कैयौँ मेरा मित्रहरूले होटलमै तपाईँहरूले तिर्नु पर्दैन भन्नुभएको छ, कसैले यो खर्च मेरो भन्नुभएको छ, तपाईँ अगाडि बढ्नुहोस् हामी छौँ भन्नुभएको छ। फेरि पनि जोड लगाउँछु, हामीले आँट्यौँ, भगवान्ले पुर्याउँछन्, हाम्रा भगवान तपाईँहरू हो। हामी तपाईँहरूलाई कुनै पनि ढङ्गमा धोका दिँदैनौँ र त्यसका बावजुद पनि समय अनुकूल समय समयमा हामी हाम्रो पारदर्शितामा विश्वास गर्छौँ। कहाँबाट आयो पैसा, कति खर्च भयो भन्ने कुरा जस्ताको तस्तै समय अनुकूल विधि सम्मत प्रक्रियागत रूपमा हामी तपाईँहरूलाई देखाउँछौँ। नदेखाई सुखै छैन। सुशासनका लागि खबरदारी गर्दै गरेको मान्छेलाई आफैले सुशासन गर्न सकिएन भने त्यो दुविधापूर्ण हुन्छ, त्यसको मबाट हुने छैन। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय स्वतन्त्र पार्टी अरू पार्टीभन्दा निकै अलग छ भन्ने कुरा मुखले मात्र होइन, केही कुराहरू अलग छन्, केही साथीहरूले सुन्न चाहनु भएको छ। म यहाँहरूलाई बताउन चाहन्छु, हामीले एउटै पदमा अथवा एउटै समितिमा परिवारका सदस्यहरूलाई वर्जित गरेका छौँ। परिवारवादको खिलाफमा राष्ट्रिय स्वतन्त्र पार्टी छ। यस अर्थमा हामी कुनै पनि राजनीतिक दलभन्दा फरक छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रारम्भिक निर्वाचन गरेर आफ्ना उम्मेद्वारहरू छान्छ। केन्द्रमा मन लागेको मान्छेलाई टिकट दिने चलन हाम्रो पार्टीभित्र छैन। अर्थात् धादिङको नेतृत्व कसले गर्ने हो, केन्द्रमा बसेर मैले निर्णय गर्ने होइन अथवा मेरा परिवारका मान्छेहरूले गर्ने होइन, धादिङवासीले छान्ने हो। धादिङको भविष्य अरू कसैले होइन। भन्नुहोस्, यस्तो परिपाटी कुन राजनीतिक दलमा छ? राष्ट्रिय स्वतन्त्र पार्टीले राइट टु रिकलको व्यवस्था गरेको छ। तपाईँले चुन्दै गरेको जनप्रतिनिधिले चुनुन्जेलसम्म मिठा कुरा गर्यो, चिल्ला कुरा गर्यो, तपाईँलाई फकायो, लडायो अनि तपाईँको भोट लिएर गयो। माथि पुगेपछि डुम डुम्बी बनायो भने उसलाई तपाईँले निकाल्न सक्नुहुने अधिकार हामीले दिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी यस अर्थमा फरक छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र यदि कोही निर्विरोध निर्वाचित भएछ उम्मेद्वारका लागि भने तपाईँहरूले निर्विरोध निर्वाचित भएको मान्छे कतै कसैलाई तर्साएर झुक्याएर पैसा खुवाएर निर्विरोध भएको हो कि होइन भन्ने कुरा बुझ्नका लागि तपाईँहरूले राइट टु रिजेक्ट, तपाईँले उसलाई फाल्न सक्ने अधिकार पनि राख्नुहुन्छ। हामीले त्यो व्यवस्था पनि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र राखेका छौँ र एउटै पदमा एउटै मान्छे दुई कार्यकाल भन्दा पनि बस्न पाउँदैन, त्यो व्यवस्था हामीले विधानमा स्पष्टसँग राखेका छौँ। अन्य धेरै व्यवस्थाहरू हामीले राखेका छौँ। सन्तुलित परराष्ट्र नीति हाम्रो लागि आजको आवश्यकता हो। त्यसैलाई मध्यनजर राख्दै हामीले नेपाललाई विश्व शान्ति क्षेत्र पुनः घोषणा गरियोस् भन्ने प्रस्तावलाई अगाडि सार्ने निर्णय गरेका छौँ। दुई छिमेकी बीचमा बसेर विभिन्न देशलाई चलखेल गर्न दिने यो अवस्थाबाट यो देशलाई मुक्त गर्नुपर्छ। आफ्ना स्वार्थका लागि विदेशीहरूको गोटी बन्ने मान्छेहरूलाई हामीले अब बेलैमा चिन्नुपर्ने हुन्छ भनेर हामीले यस्तो व्यवस्था पार्टीभित्र गरेका छौँ। अन्य थुप्रै विषयहरू छन्, मलाई थाहा छ, तपाईँहरूले हेर्न पढ्न देख्न भ्याउँदैन, इच्छा लाग्दैन। लामो लामो दस्तावेज, यति ठुला ठुला किताबहरू, यिनका हरफहरू हेर्न त्यति धेरै विश्वास लाग्दैन, त्यति धेरै समय पनि हुँदैन। तर मलाई विश्वास छ, यस अगाडिको पेसामा तपाईँले मलाई विश्वास गरेर आफ्नो दुःख पर्यो भने जाने ठाउँको रूपमा मलाई मान्नुभएको हो। मैले यो पेसालाई एउटा मन्दिरका रूपमा चित्रित गर्दै आएको छु। आफूलाई आपद पर्यो भने यो देशमा एउटा भाइ छ, एउटा छोरो छ, एउटा साथी छ, जस कहाँ गयो भने मैले न्याय पाउँछु भनेर तपाईँले घर घरमा बसेर आँखाले हेर्नुभएको हो, मनले विश्वास गर्नुभएको हो। त्यो विश्वास मेरो लागि भगवानको प्रसाद हो। म त्यो प्रसादलाई जीवनभर साँचेर राखिरहनेछु र जुन कर्ममा मैले गर्न सकेँ, सामान्य केही कामहरू गर्न सकेँ, तपाईँको दुःख सुखको साथी बन्न सकेँ, तपाईँलाई थोरै अन्याय पर्दा तपाईँको आवाज के हो भनेर गराउन सकेँ, तपाईँको तर्फबाट पीडा दिनेलाई प्रश्न सोध्न सकेँ। अब सरकार चलाउन पाएँ भने त्यस्तो एउटा संयन्त्रको विकास गर्नेछु जहाँ राज्यले नागरिकका पीडाहरू सम्बोधन गर्नेछ, कुनै टेलिभिजन कार्यक्रम वा पत्रकारले होइन। म त्यस्तो समाजको परिकल्पना गरिरहेको छु जहाँ आपद पर्दा नागरिकले आफ्नो जनप्रतिनिधि गुहार्न, आपद पर्दा जनताले आफ्नो सरकार स्थानीय वा सरकार कुनै पनि सरकार गुहारोस्, कुनै व्यक्ति गुहार्न नपरोस्। म त्यसको देशको परिकल्पना गरिरहेको छु। यो सम्भव छ, तपाईँले गर्नुभयो भने मात्र सम्भव छ। मेरो त एउटा मात्रै भोट हो, मैले आफ्ना लागि एउटा भन्दा बढी भोट हाल्न सक्दिनँ। पुराना नेताहरू आए भए भएका यो गाउँ नै मेरो, त्यो टोल नै मेरो, त्यहाँ भएका सबै केटाहरू मेरा, त्यहाँका बुढाहरू सबै मेरा, त्यहाँका आमाहरू सबै मेरा, यी सबै मेरा भोटरहरू भएर गफ गर्छन् रे, क्यालकुलेटरमा औँलो भाँचिने गरी हिसाब थिच्छन् रे। खोइ कसरी थिच्छन् मलाई थाहा छैन। मसँग त एउटा भन्दा बढी भोट छैन, एउटा मात्र भोट हो मेरो, बाँकी भोट तपाईँले मात्र दिने हो। तपाईँले दिनुभयो भने देश परिवर्तनका लागि कटिबद्ध प्रतिबद्ध भएर हामी लागि पर्नेछौँ। र जसरी टेलिभिजनको पर्दामा तपाईँहरूले एक साहसी मान्छेका रूपमा हेर्नुभएको थियो, त्यही साहसलाई अझ अदम्य बनाएर कसैसँग नडराई नलोभी प्रमाणित गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले देखाउनेछ। म यो वचन दिनका लागि यहाँ आएको, यो मेरो भाषण होइन, यो मेरो वचन हो। यसलाई नबिर्सनुहोला, मनमा सजाएर राख्नुहोला। भाषण र वचनमा धेरै ठुलो फरक पर्छ। मलाई थाहा छ यहाँ अनेक विभिन्न निकायहरूलाई तल पारिएको छ। आज एउटा ठाउँमा एउटा प्रहरी अधिकारीलाई सरुवा गर्न पर्दाखेरि पनि ठुलो रकमको चलखेल हुने गरेको छ। त्यो पैसा उसले कहाँबाट उठाउँछ? आम सर्वसाधारणबाट उठाउनु पर्ने बाध्यता भएको छ। प्रहरी प्रशासनमा चरम घुसखोरी चलेको छ। सिस्टम भन्ने कुरा एउटा मजाक बनेर गएको छ। आज विभिन्न मान्छेहरू आफूलाई प्रमोसन चाहियो, सरुवा चाहियो, बढुवा चाहियो भने आफ्नो सङ्गठनभित्र काम गर्नुको साटो एउटा नेताको चाकरी गर्न बाध्य भएका छन्। ती तमाम इमान्दार राष्ट्र सेवकहरूप्रति मलाई चिन्ता छ कि राष्ट्र सेवकहरू बाध्य भएका हुन्, उनी यो देशको सेवा गर्न आउँछु भनेर आएका हुन्, तर उनलाई देशको सेवा भन्दा बिचौलियाको सेवा गर्न बाध्य पारिएको छ। त्यो बाध्यताबाट हामी तपाईँहरूलाई अन्त्य गर्नेछौँ ताकि प्रहरी प्रशासनले चुस्त काम गरोस्, कुनै नेताको पछि लागेर कसैको आदेश मान्ने होइन, कानुनको पालना गर्ने प्रहरी प्रशासनको हामीले अपेक्षा गरेका छौँ, हामीले परिकल्पना गरेका छौँ। र म त भन्दै आएको छु विभिन्न सुरक्षाकर्मी साथीभाइहरूलाई कि वर्षौँसम्म तपाईँहरूले मन नलागी नलागी अमिलो अनुहार लगाएर यो देशका कैयौँ भ्रष्टहरूलाई सलाम ठोक्नु पर्यो। नआत्तिनुहोस्, अब तपाईँका लागि त्यो दुःखको दिन चाँडै जानेछ। तपाईँहरूले चाँडै नै देशभक्त, इमान्दार, राष्ट्रप्रेमी मानिसहरूलाई सलाम ठोक्ने दिन आउनेछ। त्यतिखेर तपाईँले बजार्नु भएको बुट पनि सम्मानित हुनेछ, तपाईँले ठोक्नु भएको सलाम पनि सम्मानित हुनेछ। मलाई विश्वास छ, आज जस्तो तपाईँले लगाएको लुगामा पनि कमिसन खाने र तपाईँले बजारेको बुटमा पनि कमिसन खाने नेतृत्वबाट हामी यो सङ्गठनलाई मुक्त गराउनेछौँ। सम्पूर्ण सुरक्षाकर्मी साथीहरूलाई म सलाम गर्दै यही कुरा भन्न चाहन्छु, त्यो दिन चाँडै आउनेछ, मलाई पुरै विश्वास छ। उपस्थित यहाँका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले आफ्नो कुरामा, आफ्नो प्रतिबद्धतामा के कति कुराहरू भन्न सकेँ थाहा छैन, तर गर्न सक्ने कुराहरू चाहिँ म भन्न सक्दछु के गर्न सकिन्छ भनेर। जो कोहीले पनि गर्न सक्ने यो चिजको लागि हामी आइरहनु पर्ने जरुरत थिएन, जो कोही आए पनि हुन्थ्यो, तर त्यो जो कोही को हो भनेर मैले पनि धेरै लामो समयसम्म कुरिरहेँ। मलाई धेरैले भन्नुहुन्छ तपाईँ फलानु जस्तो बन्नुहोला, फलानु नेता जस्तो बन्नुहोला, फलानु पार्टी जस्तो बनाउनु होला तपाईँको भनेर चिन्ता पनि गर्नुहुन्छ। अनि यसो गर्नुहोस्, यो गर्नुहोस्, यसलाई ल्याउनुहोस्, उसलाई ल्याउनुहोस्, यो व्यवस्था अँगाल्नुहोस्, यो व्यवस्था फाल्नुहोस् भनेर पनि मलाई भन्दै आउनु भएको छ। कृपया राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर केही समय अलिकति हेर्ने अवसर दिनुहोस्। हामी एउटा मार्गचित्र कोरिरहेका छौँ जहाँ तपाईँको दैनिकीसँग सम्बन्धित विषयहरू प्राथमिकतामा पर्नेछन्। तपाईँहरूले चिन्ता लिनै पर्दैन। शासकीय स्वरूपमा हामीलाई धेरै चिन्ता छ, यो शासकीय स्वरूपले धेरै पर पुगिँदैन भन्ने हामीलाई थाहा छ, र सँगसँगै हामीलाई यो पनि थाहा छ कि शासकीय स्वरूप फेर्नका लागि 2/3 मत चाहिन्छ। आज 2/3 मतको कुरा हामीले गर्यौँ भने ठुला ठुला नेताहरू हामीलाई उडाउँछन्, फुक्का हान्छन्, जोक गर्छन् र विभिन्न ठाउँमा भन्छन् अब पहिला ग्यालेक्सीको केटो भन्थे, अब स्वतन्त्रको केटो भनेर हामीलाई उडाउँछन्। त्यस कारणले हामी त्यो भन्ने पक्षमा छैनौँ। अब हामी त्यो भन्ने पक्षमा छैनौँ। हामीले फेर्नुपर्ने कुराहरू धेरै छ। शासकीय स्वरूपमा धेरै प्रश्नहरू छन्, ती प्रश्नहरू हामीसँग नभएका होइनन्। हामीलाई राष्ट्रपति भन्ने संस्था देशको चाहिएको छ, पार्टीको त्यो पनि एउटा गुटको चाहिएको छैन। हामीलाई राम्रोसँग थाहा छ, यो फेर्नुपर्ने कुराहरू हामीसँग छ, तर देशका लागि धेरै प्रतीक्षा गर्नुपर्ने छ। अघि मैले भने गाँस गाँस मात्र खान सकिन्छ, एकैपटक थाल खान सकिँदैन। संवैधानिक निकायहरू पार्टीको मान्छेहरू भर्ना गर्ने केन्द्र बनेका छन्। न्यायालय बिचौलियाहरूको चङ्गुलमा फसेको छ, न्याय बिक्री भएको छ, वरपरको क्यान्टिनमा बिक्री भएको छ, हुन्डीका मार्फत विदेशमा पैसा गएको छ। यस किसिमको न्यायालयले अन्याय मात्र दिन्छ, न्याय कहिले दिँदैन। हामीले फेर्नुपर्ने त्यो न्याय प्रणाली छ, त्यसलाई पनि फेर्नका लागि हामीले सोच्नै पर्छ। तर आजको आवश्यकता त्यो होइन। हाम्रो आवश्यकता जनताको जनजीविका हो, जहाँ धेरै मानिसहरूले आफ्नो दैनिकीसँग सङ्घर्ष गरिरहेका छन्। आम मान्छेको स्वास्थ्य, शिक्षा लगायतका विषयहरू हाम्रा प्राथमिकता हुन्। त्यसकारणले क्रमशः प्राथमिकताका साथ काम गर्छौँ। योसँग मिल्ने उसँग नमिल्ने भन्ने कुरा होइन, पक्कै पनि मिल्छौँ। मिल्न सक्ने साथीहरूसँग म आफैले कुराकानी गरेको छु, हाम्रा साथीहरूले कुराकानी गरिरहेका छन्। तर म पनि एउटा कुरामा चाहिँ के होसियार छु भने हिजो कसैले सुरुवात गरेको पार्टीका म नामै लिएर भन्छु, तपाईँ रविन्द्र मिश्र जस्तो नबन्नु होला भन्नुहुन्छ तपाईँले। त्यसो नबन्नका लागि अथवा उहाँले सुरु गर्नुभएको दल जस्तो नबन्नु होला भनेर भनिरहनु पर्नका लागि उहाँले के के गल्ती गर्नुभयो, उहाँबाट के के कमजोरी भयो, त्यो कुरालाई मैले सुधार्दै जानुपर्ने हुन्छ। र कतै तपाईँले दिनुभएका सल्लाहमा त्यस्ता केही मानिसहरू घिसे अथवा गलत मान्छेहरूलाई तयार गरियो राखियो भने फेरि तपाईँले जुन कुरामा चिन्ता गर्नुभयो केही अवस्था आउँछ कि भन्ने कुरामा हामी राष्ट्रिय स्वतन्त्र पार्टी सचेत छौँ, सजग छौँ। त्यसकारणले हामीलाई नयाँ राजनीतिक दलका रूपमा आफ्नो मार्ग कोर्ने अवसर दिनुहोला। फुर्सद मिलाएर हाम्रो विधान हेर्नुहोला, हाम्रो वेबसाइटमा स्पष्टसँग राखिएको छ, हेर्नुहोला, मार्गदर्शन दिनुहोला। आदरणीय उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हिजो जुन माया जुन विश्वास तपाईँले दिनुभयो, म त्यसैको बलमा टेकेर त्यही आँट गरेर राजनीतिमा आफ्ना दलबल साथीहरूसहित आएको हुँ। त्यो माया र त्यो विश्वासलाई कुनै एउटा दलमा लगेर बिक्री गर्न सकिन्थ्यो। कुनै ठाउँमा बसेर आफू गैर दलीय उम्मेद्वार बनेर आएको भए पनि सायद तपाईँको मायाले राम्रै मत पाउँथे कि भन्ने झिनो आश पनि छ। तर त्यसको साथो सिङ्गो देशमा परिवर्तन ल्याउनुपर्छ। विदेशमा समेत फँसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आशाको केन्द्रमा राख्नुपर्छ, उहाँहरूको आशा मर्न दिनु हुँदैन भनेर म यो अत्यन्त कठिन मार्गमा आएको छु। मलाई विश्वास कसैको पनि छैन तपाईँको बाहेक, मलाई तपाईँको बाहेक कसैको पनि विश्वास छैन। सत्तामा यिनै मानिसहरू छन्, सरकारमा यिनै मानिसहरू छन्। आज सरकार काम चलाउ हुनुपर्ने हो। 825 जना मान्छेहरू दसैँ भत्ता सहित खानका लागि तयार भएर बसेका छन्। त्यो पैसाले हामीले अस्पतालहरू बनाउन सक्थ्यौँ। राज्य कोषको दोहन गर्न र अधिकारको दुरुपयोग गर्न यी सबै लागि परिरहेका छन्। मलाई यिनबाट डर छ कि हामीलाई यिनीहरूले कतै चुनावमा अप्ठ्यारो पार्ने त होइनौँ। हामीसँग त सङ्गठन त्यति ठुलो पनि छैन। त्यसै भएर त्यसलाई ठुलो बनाउनको निमित्त आफूसँग खल्तीमा त्यस्तो वर्षौँ पुरानो सङ्गठन नभएर म तपाईँको मद्दत लिन आएको छु। अब हाम्रो साथमा तपाईँ हुनुपर्छ, तपाईँ उभिनुपर्छ। हामीलाई हाम्रा आफ्ना मान्छे भनेर वर्षौँ हामीले राखेका मान्छे कोही पनि छैनन्। हाम्रा मान्छे तपाईँ हो। हामीसँग कार्यकर्ताहरू छैनन्। हामीले कार्यकर्ता रहित पार्टी बनाउने निर्णय गरेका छौँ। त्यसकारणले हाम्रो पहरेदारी तपाईँले गर्नुपर्ने हुन्छ। हाम्रो बुथमा के भयो कसो भयो, हाम्रो मत खसेको मतपेटिकाहरूको सुरक्षा गर्ने जिम्मा तपाईँले लिनुपर्ने हुन्छ। अनि मात्र हामी परिवर्तन गर्न सक्छौँ। हामी डिलमा बसेर चुनावको मैदानमा यहाँ उभिएर जति ठुलो कुरा गरे तापनि यदि सरकारमा पुग्न सकेनौँ भने हामीले गर्छु भनेको चिज गर्न भ्याइँदैन। एक दुईजनाले जितेर गएर त्यो पृथ्वीको साक्षी लाक्षी भएर बस्न हामीलाई रहर छैन। हामीलाई आफ्नो सरकार बनाउनु छ ताकि तपाईँलाई गरिएको वाचा पुरा गर्न सकियोस्। त्यसका लागि हामीलाई तपाईँको मद्दत चाहिएको छ। यो गर्मीमा पसिना चुहाएर आफ्नो लोकप्रियताका लागि मैले बोलेको होइन। मैले मनभित्रबाट तपाईँलाई अनुरोध गरेको हुँ ताकि मनभित्रबाट गरिएको यो अनुरोध तपाईँको मनभित्र छिरोस्, तपाईँको हाम्रो मन एकै होस् र त्यो एकै मन मङ्सिर 4 गते ब्यालेट बक्समा खसेर मात्र काम गरोस्। म त्यति अपेक्षा यहाँ समक्ष गर्न चाहन्छु। अन्त्यमा आजको यो जिल्ला भेला हो। यो जिल्ला भेलामा तपाईँहरू उपस्थित हुनुभएको छ। यो जिल्ला भेलामा रहेर विभिन्न पालिकाहरू र जिल्लाको समेत समितिमा रहन चाहनुहुने साथीहरूले हामीलाई मद्दत गर्नुहुनेछ। हामीसँग आफ्ना मान्छे भन्ने छैनन्। हामीले काठमाडौँबाट कोही ल्याएका छैनौँ, किनकि हामीलाई थाहा छ हामीलाई माया गर्ने तपाईँहरू यहीँ हुनुहुन्छ। यहीँ भित्रबाट हामीले हाम्रो सङ्गठनलाई फैलाउनु छ र एकपटक देशैभरि हाम्रो सञ्जाल फैलिसकेपछि, सबै समितिहरू बनिसकेपछि हामी नागरिकलाई यसरी दुःख दिने राजनीति पनि गर्दैनौँ। हामी हाम्रा सभा समारोहहरू सकेसम्म फिजिकल होइन डिजिटल गर्ने तयारी गर्दैछौँ, किनभने यो डिजिटल युग हो। बिस्तारै हामी त्यतातर्फ पनि जान्छौँ। तर अहिले पार्टी निर्माणको काम बाँकी छ, मुखमै निर्वाचन आएको छ। दिन रात खटिएर हामीले यो काम गर्नु।